एक नगरपालिका र 8वटा गाउँपालिका भएको ताप्लेजुङका स्थानीय तहले आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। तर कृषि क्षेत्रमा भने विगतमा जस्तै निकै न्यून बजेट छुट्याइएको कृषकको गुनासो छ।
ताप्लेजुङका स्थानीय तहले कृषिका लागि अधिकतम 52 लाख रुपियाँसम्म बजेट छुट्याएका छन्। यसले कृषि क्षेत्रमा केही पनि सहयोग नपुग्ने किसानहरू बताउँछन्।
खासै यसले त केही उपलब्धि भएको पनि छैन र हुँदैन पनि रहेछ। यो चाहिँ अहिले सरकारले साँच्चै भन्नु भने जनतालाई आँखामा छारो हाले जस्तो मात्रै दिएँ, मैले दिएको छु र तपाईँहरूले गरेको छ भन्ने बनाएको मात्रै जस्तो भएको छ।
गरा सुधार, सिँचाइ, रोगकिरा नियन्त्रण, आधुनिक प्रविधिको खेती र वन्यजन्तु नियन्त्रण किसानको माग थियो। तर नयाँ अवधारणा नल्याई पुरानैलाई निरन्तरता दिएका स्थानीय तहले बजेट छरपष्ट पारेर ल्याएका छन्।
हाम्रोमा त्यो कसरी कम बजेट हामीले विनियोजन गर्यौँ भने हामीसँग यो कृषि क्षेत्रमा कर्मचारी नै छैन।
बढ्दो परनिर्भरता, युवाहरूको विदेश मोह रोक्ने गरी कृषिमा फड्को मार्ने खालका योजना स्थानीय तहले ल्याउनु पर्ने हो, तर त्यस्तो हुन सकेन। कृषिका लागि बजेट त कम छ नै, किसानलाई सहभागी गराएर वाहवाही पाउने र समृद्धि बढाउने खालको नीति तथा कार्यक्रम पनि स्थानीय तहले ल्याएका छैनन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।